नमस्ते एसईई स्टुडेन्ट्स, भोलि इक्जाम छ र तिमीहरू टेन्सनमा छौ। तर आज म तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न आएको छु। Believe in yourself. पहिलो कुरा गरौँ, स्ट्रेस नर्मल हो, सबै स्टुडेन्ट्सलाई हुन्छ। तिमी लास्ट मिनट्समा पढाइ गरेको छौ भने पनि तिमी फेल हुने मान्छे होइन। स्ट्रेस चाहिँ सिग्नल हो कि तिम्रो ब्रेन रेडी छ, तर तिमी म्यानेज गर्नुपर्छ। देखेको छौ नि, सब स्टुडेन्ट्स लास्ट नाइट्समा पेनिक हुन्छ। म त प्रिपेयर नै गरेको छैन, म फेल हुन्छु भनेर टेन्सनमा बस्नु पर्दैन। तर रिमेम्बर, मेन्टल स्ट्रेन्थ सबैभन्दा इम्पोर्टेन्ट छ। अब सेकेन्ड पोइन्ट, टाइम म्यानेजमेन्ट। बाँकीको टाइमको 100% युज गर साथीहरू। बुक खोल, नोट्स हेर अनि पुरा फोकस गर। फोन र डिस्ट्र्याक्सन हटाऊ। Every minutes counts. Third, small revision strategy. Important points मात्रै हेर, पास्ट इयर क्वेसनदेखि प्र्याक्टिस गर। सर्ट नोट्स राखेको छौ भने स्ट्रेस कम हुन्छ। फोर्थ, पोजिटिभ माइन्डसेट। तिमी आफ्नो आफैलाई मोटिभेट गर। Yes, I can do it. Yes, I will success. यो माइन्डसेट नै तिम्रो सक्सेसको की हो। Fifth, health and rest. Last nights पढ्दा पनि हेल्दी फुड खानु, इनफ वाटर पिउनु अनि सर्ट ब्रेक्स लिन, न्याप। टु मच स्ट्रेसले ब्रेन ब्लक गर्न सक्छ। निन्द्रा 4-5 घन्टा सफिसियन्ट छ for refreshment. Now let's talks about confidence. भोलि इक्जाम हलमा जाँदा कन्फिडेन्ट हुनुपर्छ। आफ्नो प्रिपरेसनलाई ट्रस्ट गर। तिमी लास्ट मिनट्समा पेनिक चिट गर्न ट्राई नगर, त्यो स्ट्रेस बढ्छ। रिमेम्बर, सक्सेस हमेसा hard work plus consistency plus positive थिङ्किङबाट आउँछ। टोपरहरू पनि लास्ट मोमेन्टमा पेनिक गरेर भी सक्सेस पाउँछन्, तर तिमी इफोर्ट गर्नुपर्छ। अब प्र्याक्टिकल टिप। एक टपिक पढ्दा अगाडिको टपिकलाई 5 मिनट रिभाइज गर। किज फर्मुला, डेफिनेसन बोर्ड्समा देखाउनु जस्तो नोट्स बनाऊ। ग्रुप स्टडी छ भने हेल्पफुल हुन्छ, तर आफ्नो फोकस सबैभन्दा इम्पोर्टेन्ट हो। मोटिभेसन चाहिँ लास्टमा यो कुरा हो। तिमी जस्तो स्टुडेन्ट छौ, स्मार्ट स्टुडेन्ट छौ, तिमी हार्डवर्किङ स्टुडेन्ट छौ। आफ्नो पोटेन्सियलमा बिलिभ गर। कलको इक्जाम एक स्टेज मात्रै हो, तर तिम्रो डेडिकेसन तिम्रो लाइफ चेन्ज गर्न सक्छ। सो एसईई स्टुडेन्ट्स, लास्ट नाइट्सको स्ट्रेसलाई इग्नोर गर, पोजिटिभ राखो, पढ्न स्टार्ट गर, कन्फिडेन्स बिल्ड गर अनि बिलिभ गर, तिमी गर्न सक्छौ। अनि एक कुरा रिमेम्बर, सक्सेस चाहिँ माइन्डसेट्सको गेम हो। आफ्नो माइन्डलाई स्ट्रङ बनाऊ, आफ्नो इफोर्टमा ट्रस्ट गर अनि कलको इक्जाम गएर पुरा पोटेन्सियल देखाऊ। All the best, SEE students. तिमीहरू गर्न सक्छौ, तिमी स्ट्रङ छौ। Believe in yourself always, forever.